हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु my security ब्लगमा। सिधा अनि साँचो इन्फर्मेसन दिने व्यक्ति म, अनि आज यो भिडियो मार्फत तपाईहरुलाई फेरि पनि म सेक्युरिटी गार्ड सम्बन्धी तपाईहरुलाई इन्फर्मेसन दिन गइरहेको छु र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, बेल आइकनमा थिची अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोला। यहाँ PSBD सेक्युरिटीमा आबुधाबी आएपछि गरिने कामहरू र इक्जामको लागि गरिने ट्रेनिङहरू म तपाईहरुको माझमा राख्न गइरहेको छु। यदि तपाई पनि नेपालबाट PSBD security गार्डमा आउने इच्छा गर्दै हुनुहुन्छ, आउने सोचमा गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि स्पेसल हुन सक्छ है साथीहरू। र यदि तपाई नेपालबाट यहाँ आइसक्नुभयो भने तपाईले पासपोर्टहरू कम्पनीमा राखेपछि कम्पनीले डेट तोकिदिन्छ। NSI र TSTI तपाईहरुलाई डेट तोकिदिन्छ र PSBD सेक्युरिटीमा अनिवार्य रूपमा तपाईहरुले NSI ओ TSTI national security institute यो पास गर्नुपर्ने हुन्छ। त्योबाट लाइसेन्स लिनुपर्ने हुन्छ PSBD को थ्रु। अहिले PSBD, पहिला PSBD भन्थ्यो साथीहरू, अहिले चाहिँ ASSD भनेर भनिन्छ, एक्जिलरी सेक्युरिटी सर्भिस डिपार्टमेन्ट। र पहिला चाहिँ PSBD भनिन्थ्यो, तर नर्मल्ली हामीले PSBD भनेर नै हामी जान्दछौँ है। र अहिले पनि NSI, पहिला चाहिँ NSI दिनुपर्ने हुन्थ्यो, तर NSI अहिले यो बाँडिएको छ। अहिले चाहिँ TSTI, हाम्रो क्षेत्रमा चाहिँ TSTI भन्ने गरिन्छ, तदबिर सेक्युरिटी ट्रेनिङ इन्स्टिच्युट भनेर भनिन्छ है। त्यो दिनुपर्ने हुन्छ। त्यसबाट पास गरेपछि बल्ल लाइसेन्स, PSBD licence हाम्रो आउँदछ। त्यसपछि हामी काम गर्न योग्यका हुनेछौँ। र PSBD पास गर्नको लागि, TSTI पास गर्नको लागि के के गर्नुपर्छ, त्यहाँ के के कुराहरू सिकाइन्छ, त्यो सबै विषयमा म तपाईहरुलाई बताउन गइरहेको छु है साथीहरू। र तपाईहरु यहाँ आइसकेपछि र तपाईहरुले पासपोर्ट बुझाइसकेपछि त्यो क्लास सुरु हुन अघि तपाईहरुलाई इन्फर्मेसन कम्पनीले दिँदछ, तपाईहरुलाई फोन गर्दछ, नोटिस बोर्डमा तपाईहरुको नाम चाहिँ लिस्ट गरेको हुन्छ, तपाईहरुले हेर्नुपर्ने हुन्छ अथवा तपाईहरुलाई फोन आउँछ है, इन्फर्मेसन आउँछ। त्यहाँ गइसकेपछि तपाईहरुलाई जानु अगाडि युनिफर्महरू तपाईहरुलाई दिइएको हुन्छ, कम्पनीको कार्डहरू दिइएको हुन्छ है। सबै रेडी गरिसकेपछि तपाईहरुलाई TSTI और अर्थात् NSI ट्रेनिङको लागि उनीहरूले पठाउँदछ है। र नयाँको हकमा, नयाँ सेक्युरिटी गार्डहरूको हकमा तपाईहरुलाई 6 दिनको क्लास उनीहरूले लिँदछ है। 6 दिनको तकरिबन एक हप्ताको क्लास भनौँ। र तपाईहरुलाई त्यहाँ गइसकेपछि लाइनमा मार्सलले लाइन लगाउँछ है। लाइन लगाएपछि तपाईहरुको सबै चेकिङ हुन्छ, कपालदेखि लिएर हैन, रिङहरूदेखि लिएर नेकलेसहरू के के छ, नङहरू लामो छ कि छैन हैन, ड्रेस फुल युनिफर्म ठिक छ कि छैन, त्यो सबै हेरिसकेपछि तपाईहरुलाई भित्र लगेर जम्मा गरिसकेपछि, लाइन अप गरिसकेपछि तपाईहरुलाई फेरि आफ्नो आफ्नो इन्स्ट्रक्टर है, आफ्नो आफ्नो शिक्षकले चाहिँ तपाईहरुलाई छुट्टै लाइन लगाउँछ। उनीहरूमा आफ्नो लिस्ट हुन्छ, कुन कुन परेको छ त्यो लिस्ट अनुसार चाहिँ तपाईहरुको नेम लिस्ट अनुसार चाहिँ उनीहरूले फेरि ग्रुपमा बाँड्दछ। ग्रुपमा बाँडिसकेपछि आफ्नो आफ्नो स्टुडेन्टलाई उनीहरूले इन्स्ट्रक्टरले चाहिँ आफ्नो आफ्नो क्लासमा लिएर जान्छ है। त्यहाँ गइसकेपछि तपाईहरुको इन्ट्रोडक्सन भइसकेपछि इन्स्ट्रक्टर र तपाईहरु विद्यार्थीको माझमा परिचय इन्ट्रोडक्सन भइसकेपछि तपाईहरुलाई क्लास सुरु गर्दछ। इन्स्ट्रक्टरले 3 दिनको क्लास तपाईहरुलाई लिने गर्दछ है। र इन्स्ट्रक्टरले तपाईहरुलाई सिकाउँदाखेरि, क्लास दिँदाखेरि विशेष गरी सेक्युरिटी के हो, सेक्युरिटी क्राइटेरियाहरू के के हुन् हैन, कस्तो हुन्छ, सेक्युरिटीले के गर्न पाउँछ, के गर्न पाउँदैन भन्ने विषयमा तपाईहरुलाई सिकाउँदछ। यहाँको रुल्स रेगुलेसनहरू तपाईहरुलाई सिकाउने गर्दछ है। अनि हाम्रो ड्युटीहरू के हो, साइडमा कस्तो ठाउँमा के ड्युटी गर्नुपर्दछ भन्ने विषयमा तपाईहरुलाई सिकाउँदछ। बकाइदा त्यहाँ लेसन हुन्छ, आफ्नो आफ्नो चेयरमा त्यो लेसनको बुक हुन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यति टाइम त हुँदैन, सबै इन्स्ट्रक्टरले बताउँदछ, तर पनि त्यो बुक अनुसार तपाईहरुलाई सिकाउँदछ है साथीहरू। त्यो क्लास सिकाएपछि त्यहाँ त्यो भित्र सिसिटिभीहरू हैन, सिसिटिभीको बारेमा अनि अलार्मको बारेमा, फायर फाइटिङको बारेमा सबै कुराहरू सिकाइसकेपछि 3 दिनको क्लास सकिसकेपछि फेरि तपाईहरुलाई के हुन्छ क्लास भन्दाखेरि तपाईहरुको फर्स्ट एड है, फर्स्ट एड र सेल्फ डिफेन्स तपाईहरुलाई चाहिँ एक दिनको क्लास लिँदछ है साथीहरू। अब फर्स्ट एडमा चाहिँ के सिकाउँछ भन्दा विशेष गरी नर्मल कुराहरू, जसरी कुनै क्याजुअलिटी भइसक्यो भनेपछि त्यो क्याजुअलिटीलाई, त्यो व्यक्ति जुन एक्सिडेन्ट भएको व्यक्तिलाई हस्पिटल नपुर्याउँदैसम्म, एम्बुलेन्स नआउँदैसम्म हामीले कसरी रोकथाम गर्न सकिन्छ, कसरी हैन नर्मल बनाउन सकिन्छ, त्यो आउँदै कसरी हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने विषयमा सिकाउँदछ है। त्यो सम्बन्धी माउथ टु माउथ ब्रिदिङ भन्नेहरू छ हैन, त्यो सबै, अनि सिपिआर हैन, अनि त्यो विषयहरूमा चाहिँ तपाईहरुलाई सिकाउने गर्दछ। र त्यो विषयमा सिकाइसकेपछि कहाँ कन्ट्याक्ट गर्ने हामीले हैन, त्यो एक्सिडेन्ट भइसकेपछि कहाँ कन्ट्याक्ट गर्ने, कसलाई फोन गर्ने भन्ने विषयमा चाहिँ हाम्रो इन्स्ट्रक्टरले तपाईहरुलाई सिकाउने गर्दछ। अनि हाम्रो साइडमा त्यस्तै घटनाहरू भयो भने हामीले त्यसरी फलो गर्नुपर्ने हुन्छ है साथीहरू। र अब सेल्फ डिफेन्स चाहिँ तपाईहरुलाई त्यो क्लास सिकाउँदछ, इन्स्ट्रक्टरले लगेर तपाईहरुलाई सिकाउँदछ। सेल्फ डिफेन्स कसरी आफू सेफ रहने, आफूले कसरी अरूले अट्याक गर्दा कसरी डिफेन्स गर्ने भन्ने विषयमा तपाईहरुलाई सिकाउँदछ। नर्मल्ली त्यो कुराहरूलाई तपाईहरुले सेक्युरिटी गार्डले पालन गर्नुपर्ने हुन्छ। कसरी उनीहरूलाई, कसरी आफूमाथि आइलाग्ने व्यक्तिलाई कसरी कन्ट्रोल गर्ने भन्ने ट्रिकहरू उहाँहरूले हामीलाई सिकाउने गर्दछन् है। र विशेष गरी हामीले युएई ल अनुसार हैन टच गर्न पाइँदैन, छुन पाइँदैन, तर पनि कुन केसमा, कस्तो केसमा उनीहरूलाई कन्ट्रोल गर्ने भन्ने कुराहरूमा उहाँहरूले हामीलाई सिकाउँदछन्। अनि उसलाई कन्ट्रोल गरिसकेपछि कहाँ फोन गर्ने, हामीले गर्नुपर्ने भनेको आफ्नो टिम र पुलिसलाई हो हैन। र कसरी कन्ट्रोल गर्ने, कति नम्बरमा कन्ट्याक्ट गर्ने भन्ने विषयमा सबै इन्स्ट्रक्टरले बताउँदछ है। र कस्तो विषयमा हामीले एरेस्ट गर्न पाउँछ पाउँदैन सेक्युरिटी गार्डहरूले भन्ने विषयमा पनि हाम्रो इन्स्ट्रक्टरहरूले सिकाउने गर्दछन् है। यो सबै विषयमा तपाईँले चिन्ता गर्नु पर्दैन है। यहाँ चाहिँ एकदम बकाइदा ट्रेनिङ दिएर तपाईँलाई सिकाएर एकदम पास गराएर लाइसेन्स दिएर बल्ल ड्युटीमा जोइन गराउँदछ है। अनि तपाईँहरूले चिन्ता गर्नु पर्दैन, सिर्फ तपाईँहरूलाई इच्छा हुनु पर्यो नेपालबाट यहाँ काम गर्ने, यहाँ आएर ड्युटी गर्ने इच्छा, आफ्नो जोस चाहिँ हुनु पर्यो है साथीहरू। र यहाँ आएर तपाईँहरूले 12 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ एक दिनमा, छुट्टी हुन पनि सक्छ नहुन पनि सक्छ है। अनि तपाईँहरूले गर्मीलाई एकदम खप्न सक्नुपर्छ, गर्मीमा ड्युटी हुन पनि सक्छ है। कन्स्ट्रक्सन लाइनमा, अफिसतिर हैन, गभर्मेन्ट अफिसतिर, अनि सपिङ सेन्टरहरूतिर, मलहरूतिर जता पनि पर्न सक्छ, जता परे पनि म गर्न सक्छु भन्ने तपाईँको मनमा आउनुपर्छ। अनि बल्ल मात्रै हामी सक्सेस भइन्छ है। तपाईँले बस्न त जो पनि सक्छ है, तर म स्ट्यान्डिङ ड्युटी दिन सक्छु भन्ने तपाईँमा आँट हुनुपर्छ है। स्ट्यान्डिङ ड्युटी दिन सकिएन भने एकदमै गाह्रो हुन्छ है साथीहरू। र यहाँ आइसकेपछि रिसाउने, आफ्नो टिम लिडर, आफ्नो सुपरभाइजर, आफ्नो क्लाइन्टहरूसँग रिसाउने, झगडा गर्ने चाहिँ गर्नु हुँदैन है साथीहरू। त्यो गरियो भने एकदमै गाह्रो हुन्छ ड्युटीमा।
अनि कम्पनीले घुमाउने होइन, ड्युटी नदिने, सुताएर राख्ने समस्याहरू उत्पन्न हुन सक्छ। त्यही भएर होसियार हुनुहोस्, बी केयरफुल है। आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्। आफ्नो समस्याले आएको हामी सबै होइन, त्यो समस्यालाई सम्झेर, आफ्नो घर परिवार सम्झेर तपाईँले काम गर्नुपर्ने हुन्छ। र तपाईँको अन्तिम भनेको अन्तिम दिनमा तपाईँहरूलाई इक्जाम लिने गर्दछन्। इक्जाम प्लस तपाईँहरूको इन्टरभ्यू हुने गर्दछ है। साथीहरू, अहिलेको यो समयमा एकदमै म्याक्सिमम इन्टरभ्यूमा फेल भएको समस्या छ। इन्टरभ्यूमा फेल भएको यो घटनाहरू छ, यहाँ सुनिने गर्दछ। तपाईँहरू एकदमै कन्फिडेन्स हुनुपर्दछ है। यहाँ बकाइदा पिएसबिडी एएसएसडी स्टाफहरू आएर तपाईँहरूलाई इन्टरभ्यू लिने गर्दछ। यहाँ आएर इक्जाम दिएर इन्टरभ्यू दिएर पास भएपछि तपाईँको लाइसेन्स प्राप्त भइसकेपछि बल्ल तपाईँ काम गर्न योग्य हुनुहुन्छ। अनि कम्पनीले आफ्नो कन्ट्र्याक्ट कहाँ छ, तपाईँलाई ड्युटी कहाँ हाल्ने हो, त्यो अनुसार काममा पठाउने गर्दछ। अनि त बल्ल स्यालेरी तपाईँको आउँदछ है। स्यालेरी आएपछि बल्ल काम गरे जस्तो, विदेश आए जस्तो मजा आउँछ। अनि इक्जाममा के गराउँछ भने तपाईँहरूलाई फेरि इक्जाम गर्ने रुम चाहिँ छुट्टै हुन्छ है, सेपरेट हुन्छ एकदम। सबै आफ्नो आफ्नो सिटमा बसेपछि आफ्नो अगाडि कम्प्युटर हुन्छ है। कम्प्युटरमा सबै बसिसकेपछि तकरिबन 30-35 जना व्यक्ति त्यो कोठामा हुन्छ। सबैको अगाडि कम्प्युटर हुन्छ र कम्प्युटरमा आफ्नो कोड दिएको हुन्छ। कोड हानेपछि टक्क कम्प्युटरको स्क्रिनमा आफ्नो अनुहार, आफ्नो आइडी कार्डहरू, कम्पनीहरू सबै आएको हुन्छ। तपाईँले एकदमै ध्यान दिएर चेक गर्नुपर्ने हुन्छ, म हो कि होइन, आफू हो कि होइन, आफ्नो कोइन नम्बर हो कि होइन, आफ्नो कम्पनी हो कि होइन, सबै सरी माफ गर्नु होला, आफ्नो सबै डिटेल दिएको हुन्छ। त्यो आफू हो कि होइन त्यो कन्फर्म भएपछि बल्ल तपाईँहरूले कन्टिन्यूमा अथवा नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि उनीहरूको इन्स्ट्रक्टरले दिएको आदेश अनुसार होइन, इन्स्ट्रक्सन अनुसार तपाईँहरूले क्लिक गर्दै जानुपर्ने हुन्छ। र क्लिक गर्नु अगाडि जब इन्स्ट्रक्टरले स्टार्ट भन्दैन त्योभन्दा अगाडि उनीहरूले इन्स्ट्रक्सन दिँदैन, त्योभन्दा अगाडि तपाईँले कम्प्युटर छुन पनि पाउनुहुन्न है। जब तपाईँले छुनुहुन्छ, यताउता गर्नुहुन्छ, तपाईँलाई फेल गराएर निस्काइदिन्छ है। तपाईँ एकदम चुपचापै बस्नुपर्ने हुन्छ। उनीहरूको एकदमै टाइम मजाले 1 घन्टाको टाइम दिएको हुन्छ है। 1 घन्टाको टाइममा तपाईँहरूले मजाले त्यो क्वेसनहरू पढेर टिक लगाउन सक्नुहुन्छ। त्यसैले नआत्तिनु होला। मान्छेहरू के गर्छ, अरू अरू 5 मिनट, 10 मिनट, 15 मिनट एकदमै छिटो छिटो निस्किने गर्दछन्। तर त्यो होइन साथीहरू, एकदम इक्जामको अनुशासन, इक्जामको नियम पालन गर्नुपर्दछ है। आफू अनुशासित भएर हो, तपाईँले 5 मिनटमा सक्नुहोस्, तर एकदमै बसेर मजाले क्वेसनहरूलाई रिभिजन गरेर हेरेर होइन तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। तपाईँले इक्जाम टिक गर्नुभयो, नेक्स्ट गर्नुभयो, फेरि मैले बिराएँ भन्ने तपाईँलाई सोच आयो भने फेरि तपाईँले प्रिभियस गरेर तपाईँले फेरि त्यसलाई सच्याउन सक्नुहुन्छ है। जब तपाईँले सबै क्लिक गर्दै जानुभयो, सबै सल्भ गर्दै जानुभयो, लास्टमा गएर क्लिक गर्नुभयो भने, फाइनल गर्नुभयो भने तपाईँको पास भए पनि फेल भए पनि सकियो है, नो चान्स छ। तर लास्टमा फाइनल गर्नुभन्दा अगाडि सोध्छ, यो फाइनल छ भन्छ त्यो कम्प्युटरमा, तपाईँले ओके गरिदियो भने तपाईँको रिजल्ट तपाईँकै अगाडि आउँछ है। कङ्ग्रेचुलेसन्स भन्छ अथवा फेल भन्छ, त्यो चाहिँ तपाईँले अन the screen देख्न सक्नुहुन्छ है। अनि त्यसपछि त्यो पास भइसकेपछि तपाईँ अझै पनि ढुक्क हुनुहुन्न है। तपाईँ पास भइसकेपछि पनि के गर्छ, अब चाहिँ तपाईँको इन्टरभ्यू त्यही दिन हुन पनि सक्छ अथवा 1-2 दिनपछि हुन पनि सक्छ है। इन्टरभ्यूमा धेरै धेरै क्यान्डिडेटहरूलाई फेल गरेको घटनाहरू छ। त्यो भएर त्यो ट्रेनिङ गर्दै गर्दाखेरि त्यहाँ चाहिँ हामी चाहिँ साथीहरू बसेर एकअर्कामा हामी चाहिँ डिस्कस गर्न सक्छौँ है। के सोध्छ, कसरी सोध्छ, के उत्तर दिने हो भनेर हामी चाहिँ डिस्कस गरेर बस्न सक्छौँ। गएर होइन, एकातिर गएर एकान्तमा गएर चुरोट पिउने, चिया पिउने, साथीहरूको वास्ता नगर्ने गर्नु हुँदैन है। वहाँ गएपछि सबैसँग घुलमिल भएर प्रश्नहरू सोध्ने होइन, जान्न खोज्ने उत्सुकता तपाईँहरूमा हुनुपर्छ अनि तपाईँहरूले सजिलै पास गर्न सक्नुहुन्छ। अनि पास गरेपछि तपाईँले कार्ड पाएपछि तपाईँले पनि 2770 आफ्नो एकाउन्टमा सुरक्षित गर्न सक्नुहुन्छ है, एक महिना ड्युटी गरेपछि। हस्, धन्यवाद साथीहरू, तपाईँहरूलाई यो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई एकदमै धन्यवाद छ र आउँदा भिडियोहरू पनि तपाईँले हेरिदिनु हुनेछ भन्ने म विश्वास गर्दछु। साथीहरू, एउटा कुरा नभुल्नुहोला, मैले 50 लाइकको एक्सपेक्ट गरेको छु, 50 लाइकको। कृपया तपाईँहरूले एक लाइक गरिदिनु होला र 50 लाइक पुर्याउनमा सहायता गरिदिनु होला। यदि भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मैले पहिले भनिसकेको छु, सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा थिच्नु होला, अल नोटिफिकेसन गरिदिनु होला, ताकि फेरि पनि हामी अर्को भिडियोमा मिल्नेछौँ। किनकि यस्तै कुराहरू म यो my security भ्लगद्वारा यस्तै सिधा र साँचो कुराहरूलाई तपाईँहरूको माझमा राख्ने कोसिस गर्नेछु। हस्, धन्यवाद।